एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। सामाजिक अभियन्ता, मेडिकल व्यवसायी, माओवादीको नेता, त्यसैगरी एमालेको नेता हुँदै राजावादी बनेका दुर्गा प्रसाईको पछिल्लो 5 वर्षमा एक व्यक्ति अनेक अवतार देखियो। पछिल्लो क्रममा राजालाई हनुमानले द्रोणागिरी पहाड बोकेसरी जुरुक्क बोकेर नारायणहिती पुर्याउने भनेर राजा फर्काउने अभियानका कमान्डर बनेका दुर्गा प्रसाई तीनकुनेमा भाँड भैलो मचाएर फरार थिए। करिब 13 दिनको प्रहरीको अथक प्रयासले बिहिबार उनी प्रहरीको कब्जामा परेका छन्। आज बिहान प्रसाईलाई भारतको आसामबाट झापा हुँदै काठमाडौँ ल्याइयो। भोलि शनिबार भएकाले हतार हतार आज काठमाडौँ जिल्ला अदालत लगेर 12 दिन म्याद थप गरिएको छ। काठमाडौँ प्रहरी परिसरको हिरासतमा उनलाई कोचिएको छ। पहिल्यैदेखि उडन्द हरकत बोलीका कारण आजित भएको सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरेर हिरासतमा सडाउने उसको लागि, सरकारका लागि वा प्रहरीका लागि यो एउटा गतिलो कमजोरी भेटाएको छ। अब प्रसाईलाई राज्यद्रोह, सङ्गठित अपराध लगायतको मुद्दामा लामो समयसम्म जेलमा सडाउने तयारीमा देखिन्छ। तीनकुने घटनामा सरकारले आरोप सबै अब दुर्गा प्रसाईको टाउकोमा थुपारेर पन्छिने तयारी गरेको त्यो देखिन्छ। यसै विषयमा हामीले एक रिपोर्ट तयार पारेका छौँ, यो हेरौँ अबको क्रममा।
तीनकुनेमा उत्पात मचाएर भारत भागेका दुर्गा प्रसाई अन्ततः प्रहरी खोरमा पुगेका छन्। राजावादीको अराजक प्रदर्शनका जनकमान्डर बनेका उनी चैत 15 गते नै फिल्ड छोडेर भागेपछि राज्यले पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ नै तीर सोझ्याएको थियो। तर 13 दिनपछि राजावादीले कमान्डर बनाएका र राज्यले पनि मुख्य योजनाकार मानेका प्रसाई नै पक्राउ परेपछि उनीमाथि काठमाडौँ जिल्ला अदालतबाट 12 दिन म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। पटक पटक अराजक अभियान र गतिविधि चलाएका प्रसाई खोरमै पुगेपछि राज्यले यसै उनलाई तह लगाउने दरिलो मौका पाएको छ। दुर्गालाई जेलमै सडाउन प्रहरीले उनका दुई अराजक गतिविधिलाई खास नजरले हेरेको छ।
स्टेजबाट मान्छेहरू भड्काएर त्यसलाई अब हामी बानेश्वर कब्जा गर्न जानुपर्छ, हामी यहाँ बस्ने उद्देश्य होइन भन्ने सुरुमै एक किसिमले एनाउन्सिङ भएको थियो।
यो दृश्य दुर्गाले तीनकुनेको मञ्चमा भिडलाई उत्तेजक बनाइरहेको समयको हो, जहाँ उनले पहिले नजिकै रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र त्यसपछि संसद भवन कब्जा गर्नुपर्ने भन्दै उत्तेजित भाषण दिएका छन्। पछि उनकै योजनामा विमानस्थलमै आगजनीको प्रयास भएको थियो। निषेधित क्षेत्र तोड्दै प्रसाई आफै संसद भवनतर्फ अघि बढेका थिए।
उहाँ आफै आन्दोलनकारीहरूलाई लागि दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था, उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ।
यो दृश्य प्रसाई संसद भवन नै कब्जा गर्ने नियतले निषेधित क्षेत्र तोडेर हिउँकिरहेको हो, जहाँ प्रहरीको दुई दुईवटा सुरक्षा घेरा तोड्दै उनी संसद भवनतर्फ हिँडेका छन्। समर्थकलाई आऊ आऊ भनिरहेका उनले प्रहरीलाई नै पेल्ने नियतले अघि बढेको दृश्य प्रहरीले अर्को दरिलो प्रमाण मानेको छ। उनका यिनै हरकतले त्यो आन्दोलनको मुख्य जिम्मेवार नै दुर्गा रहेको ठहर्याएको प्रहरीले तत्कालका लागि दर्ता किताबमा 3वटा कसुर चढाएको छ। तर अनुसन्धानको क्रममा आधा दर्जन कसुर आकर्षित हुन सक्ने कानूनका जानकारहरू बताउँछन्। नम्बर 1, राज्य विरुद्धको कसुर। नेपालको संविधानको धारा 1 को उपधारा 2 ले यो संविधानको पालना गर्नु सबै व्यक्तिको कर्तव्य हुने भनिएको छ। तर त्यो आन्दोलनलाई राज्यले संविधान र व्यवस्था नै भत्काउने नियतले भएको भनेको छ। यसअघि पक्राउ परेका राजावादीहरू विरुद्ध पनि त्यही कसुर आकर्षित गरिएको छ। उनीहरूभन्दा दुर्गा विरुद्ध नै यो कसुर बढी आकर्षित हुन सक्ने कानूनका जानकारहरू बताउँछन्। यसअनुसार उनलाई कसुर अनुसार 5 देखि 25 वर्षसम्म कैद सजाय हुन सक्नेछ। नम्बर 2, सङ्गठित अपराध।
प्रदर्शनका क्रममा आगजनी र तोडफोड गरेको घटनालाई लिएर उनीमाथि सङ्गठित अपराधको कसुरमा पनि अनुसन्धान हुँदैछ। उनी प्रदर्शनकारीको कमान्डर रहेका कारणले यसको निर्देशक र परिपालक उनी भएको आरोप छ। प्रदर्शनकारीले निजी घर र जडीबुटी कारखानामा आगजनी समेत गरेका थिए। दुर्गाले पूर्व योजना अनुसार नै पाखुरीहरूको ग्याङ प्रदर्शन स्थलमा उतारेको चर्चा छ। नम्बर 3, ज्यान मार्ने उद्योग। प्रदर्शनकारीलाई हिंस्रक बन्न उचालेका प्रसाई आफैले पनि प्रहरीको भिडलाई किचौला झैँ गरी गाडी कुदाएका थिए। त्यहाँ प्रहरीमाथि नै गाडी कुदाउन खोजेर ज्यान मार्ने प्रयास गरेको भन्दै ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अगाडि बढाइँदैछ। तर त्यसका लागि आपराधिक क्रियाबाट मनसाय पत्ता लगाउनु पर्ने हुन्छ। यदि सो कसुर आकर्षित भए मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 183 अनुसार उनलाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँ जरिवाना हुन सक्छ। अनुसन्धानका क्रममा दुईजनाको ज्यान गएको जिम्मेवारी समेत उनैले लिनुपर्ने अवस्था आए कर्तव्य ज्यान सम्बन्धी मुद्दा पनि आकर्षित हुन सक्नेछ। यी त प्रसाईमाथि आकर्षित हुन सक्ने सबैभन्दा ठूला कसुरहरू हुन्। यसबाहेक आन्दोलनका क्रममा सरकारी र निजी गाडी, विमानस्थल नजिकको झाडी, पार्टी कार्यालय, जडीबुटी प्रशोधन केन्द्र लगायत निजी घर र सञ्चार माध्यममा तोडफोड, आगजनी भएकाले उनीमाथि निजी सम्पत्तिको तोडफोड तथा आगजनी, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी लगायत कसुर आकर्षित हुन सक्नेछन्। प्रदर्शनकारीले कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा जबरजस्ती प्रवेश गरी लुटपाट गरेका थिए। उनकै समूहले यो काम गरेकाले उनीमाथि चोरी तथा डाँका सम्बन्धी कसुर पनि आकर्षित हुन सक्ने फौजदारी कानूनका जानकारहरू बताउँछन्।
अब राज्य पक्षले मुद्दाको अनुसन्धान गर्ने क्रममा त्यो ढङ्गले लाने स्वाभाविक हो, तर त्यो पक्ष पनि के हो भन्ने खालको कुरा अब विश्लेषण गर्नेहरूले त्यो कुरा हेरिदिनपर्छ र अनुसन्धानबाट, निष्पक्ष अनुसन्धानबाट यदि प्रहरीमाथि त्यसरी जाइलागेको हो भने उनीमाथि कारवाही हुने कुरालाई अस्वाभाविक भन्न सकिँदैन।
उनीमाथि सङ्गठित अपराधमा अनुसन्धान अघि बढेकाले 60 दिन हिरासतमै राख्न प्रहरीलाई समस्या पर्ने छैन। यसबीचमा पक्राउ परेका अरू व्यक्ति र दुर्गा स्वयंको बयान, प्रहरीको अनुसन्धान र सरकारी वकिलले गर्ने अध्ययन लगायत प्रक्रियामा उनीमाथि कस्ता अभियोग लाग्छ भन्ने कुराको निर्क्यौल हुनेछ, जसका लागि अझै कम्तीमा 1.5 महिनासम्म कुर्नुपर्ने हुन सक्छ। तर राज्य राजावादी आन्दोलन र समर्थकमाथि निर्मम भन्दा उनीहरूको भागाभाग हुने अवस्था अहिले पनि छ। दुर्गामाथि राज्यविरुद्धको कसुर लगायत अपराध प्रमाणित भए उनी जेलबाट छुट्ने कुरा राजा फर्किएपछि मात्र सम्भव हुनेछ। तर राजा फर्किने सम्भावना त्यति सजिलो पनि छैन।
राजाले जसलाई कमान्डर टोक्छन् ती सबै धमाधम प्रहरीको खोरमा कोचिन्छन्। प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सबै एकै ठाउँमा उभिएका छन्। पूर्व राजालाई तीन कुनेको घटनामा जवाब माग्नुपर्ने भन्दै आज बसेको कानुन समितिको बैठकमा एमाले काङ्ग्रेसका सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय छानबिन समितिमा उपस्थित गराउन माग गरेका छन्। तर यता पूर्व राजा शाह भने आफूलाई फर्काउन लागेका जनताले छातीमा गोली खाएर ज्यान फाल्दा पनि चुइक्क एक शब्द पनि बोलेका छैनन्। दुर्गा प्रसाई पक्राउ परेकै दिन राजावादी नेताहरूले तीनकुने घटनालाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याएका छन्। संयुक्त राष्ट्र सङ्घ मानव अधिकार उच्च आयुक्तको कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएका छन्। उनीहरूले प्रहरी दमन अनि अलि बल प्रयोग भएको, त्यसैगरी निर्दोष नागरिकहरू घाइते भएको, गोलीको प्रहार भएको लगायतका विषयहरूलाई मानव अधिकारको हननसँग जोडेर छानबिन गरिदिन माग गरेका छन्। धमाधम पछिल्लो क्रममा आफ्ना नेता कार्यकर्ताहरू छानी छानी पक्राउ गरिरहेको सन्दर्भमा पछि अब राजावादी आन्दोलन कसरी जान्छ, थुनेका नेताहरूलाई अब कसरी बाहिर निकाल्छन् राजावादीहरूले लगायतका प्रश्नहरूको जवाब हामीले संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता समेत रहेका स्वागत नेपालसँग मागेका छौँ। आउनुहोस्, ढिलै नगरी उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। अब जस्तै पछिल्लो क्रममा जुन तपाईँले एउटा विज्ञप्ति निकाल्नुभयो, त्यो विज्ञप्ति अनुसार हेर्दाखेरि दुर्गा प्रसाईले आत्मसमर्पण गरेको भन्ने जस्तो देखिन्छ, तर यता नेपाल प्रहरीले भने यो आत्मसमर्पण होइन, हामीले यो पक्राउ गरेका हौँ भनेर भनिरहेको छ। कुरो चाहिँ यहाँनिर बाँझियो नि, यो कसरी बाँझियो?
आत्मसमर्पण दुर्गा प्रसाईज्यूले वास्तवमा गर्नुभएको होइन। उहाँले इन्डियन प्रहरी सामु आफूलाई नेपाल प्रहरीसम्म पुग्नका लागि नेपाल सरहदको सीमा क्षेत्रसम्म सुरक्षित रूपमा पुर्याइदिनका लागि आफैले अनुरोध गर्नुभएको हो। उहाँले अनुरोध गरेपछि भारतीय प्रहरीले नेपालको सीमा क्षेत्रसम्म उहाँलाई ल्याइ पुर्याइदिएको हो। तर नेपाल सरकारले तीनवटा टोलीहरू उहाँको खोजीका लागि इन्डिया पठाएको कुरा यस पूर्व नै सार्वजनिक भइसकेको छ।
हो।
नेपाल र इन्डिया बीचमा सुपुर्दगी सन्धि नभएको कारणले इन्डियन प्रहरीले नेपाल प्रहरीलाई सोझै यो हस्तान्तरण गर्ने कानुनी र अन्तर्राष्ट्रिय प्रबन्ध छैन। त्यो नभएको हुनाले नेपाल प्रहरीले आफ्नो साख जोगाउनका लागि हाम्रो नियन्त्रणमा उहाँ हुनुहुन्न, हाम्रो सम्पर्कमा हुनुहुन्न भन्ने पहिला विज्ञप्ति निकाल्यो र नेपाल प्रहरीले उहाँलाई सीमा क्षेत्रबाट नियन्त्रणमा लिएर जबरजस्ती गाडीमा हालेर अनि जिल्ला प्रहरी कार्यालयसम्म ल्याइपुर्याएको हो।
हो।
र नेपाल प्रहरीले विज्ञप्ति निकाल्दा उहाँलाई भद्रपुरबाट नियन्त्रणमा लिएको भन्ने जनायो।
हो।
हामी सबैले देखि देखि जानी जानी सीमा क्षेत्रबाट लिएको नियन्त्रणमा जो थियो त्यसलाई भद्रपुरबाट पक्राउ गरिएको भन्ने औपचारिक रूपमा नेपाल प्रहरीले सरकारको नेपाल प्रहरीको लेटर प्याड दुरुपयोग गरेर ढाँटेर सूचना दियो जनतालाई। उसले सही सूचना दिएन, यो जनता सामु प्रश्न भइसकेको छ। सबै जनताको मोबाइलमा त्यसको भिडियो रेकर्ड छ। उहाँलाई पक्राउ गरिएको छ सीमा क्षेत्रबाट, तर पक्राउ गरियो भद्रपुरबाट भनेर लेटर प्याडमै नेपाल प्रहरीले जो भन्यो त्यसले अब नेपाल प्रहरीले जारी गर्ने कुनै पनि विज्ञप्तिको सत्यताको परीक्षण पनि गर्न आवश्यक छैन, त्यो स्वतः असत्य हो भनेर स्थापित छ।
त्यसरी चाहिँ प्रहरी सङ्गठनले नै त्यसरी झुट बोल्ने, जस्तै तपाईँ हिजोकै घटना देख्नुहुन्छ भने अब सम्भव तपाईँले भनेअनुसार दुर्गा प्रसाईलाई उनी जहाँ बसिरहेका थिए उहाँ पक्राउ गर्नका लागि नेपालदेखि टोली गइसकेको थियो, तर नेपाल प्रहरीले हाम्रो सम्पर्कमै छैनन् प्रसाई भन्ने गर्ने र तपाईँले अघि नै भन्दै गर्दा सीमा क्षेत्रमा पक्राउ गरेको प्रसाईलाई उनीहरूले भद्रपुरमा आएर पक्राउ गरेको भनेर विज्ञप्ति निकाल्ने एउटा भनौँ न स्वच्छ निष्पक्ष शान्तिको एउटा क्षेत्रका रूपमा एउटा परिचित प्रहरी सङ्गठन आखिर यो विवादास्पद यो किन हरकत देखाइरहेको छ? केही रहस्य देख्नुहुन्छ यसमा?
यस पूर्व पनि देखिएको छ नि, संसदीय समितिमा गएर नेपाल प्रहरीको प्रमुखले उहाँ निर्दोष हुनुहुन्छ भनेर भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई तुरुन्तै त्यसको केही समयपछि आफै म्याद थप्न पटक पटक लगेकै हो। सरकारमा जो रहेको छ त्यसको ताबेदारी गर्ने प्रवृत्ति यो प्रहरी सङ्गठनको मात्रै दोष होइन कि यो व्यवस्था संसदीय व्यवस्थामा प्रहरीले सत्तामा रहेका सरकारमा रहेकाहरूलाई बहालवालाहरूलाई कारवाही गर्न सक्दैन, हतकडी लगाउन सक्दैन, किनकि सत्तामा रहेकाहरूले नै सरुवा बढुवा नियुक्ति लगायतका कामहरू गर्छन्। तर संसदीय व्यवस्था नभएको देशमा त्यस्तो हुँदैन, जहाँ सांसदहरू स्वयं मन्त्री बनेर प्रहरीको सरुवा बढुवा गर्ने आफ्नो अधिकार राख्छन्, ती देशहरूमा सरकारले मन्त्रीले भनेको प्रहरी मान्न बाध्य हुन्छ। तपाईँले संसदीय व्यवस्था एकछिनका लागि बिर्सिदिनु भयो भने जहाँ सांसद आफै मन्त्री प्रधानमन्त्री बनेर प्रहरीको सरुवा बढुवा गर्न सक्दैन, ती देशहरूमा मात्रै प्रहरीले निष्पक्षतापूर्वक काम गर्न सक्छ। त्यसैले यहाँ व्यवस्थामा दोष छ। दोष भागिता केवल प्रहरी सङ्गठनमा होइन, व्यवस्थामा छ।
जस्तै अब प्रसाईकै सन्दर्भमा विषय जोड्दाखेरि चाहिँ उहाँ जस्तै दिल्ली लगायतका धेरै ठाउँहरूमा जानुभयो यो जुन 14-15 दिन छ अवधिको सन्दर्भमा, तर त्यहाँ उहाँलाई आश्रयस्थल राम्रोसँग मिलेन, उहाँलाई त्यहाँ भनौँ न एउटा राख्नका लागि सेफ ल्यान्डिङ हुने जस्तो वातावरण नबनिसके पश्चात उहाँलाई चाहिँ त्यसपछि नेपाल उहाँ आएको भनेर प्रहरीले गृहले पनि त्यो निष्कर्ष जस्तो निकालेको छ।
कृपया
यो कति सत्य हो यो विषय चाहिँ?
उहाँलाई अप्ठ्यारो परेको कुरा सत्य हो, किनकि उहाँले नेपालको अदालतमा तारिकमा रहिरहनु भएको अवस्थामा त्यो तारिक गुजार्ने आउँदै थियो।
हो।
तारिक गुजार्दाको स्थितिमा उहाँ सत्य स्थानमा हुँदाहुँदै पनि मुद्दा हार्न सक्ने एउटा स्थिति। अर्को कुरा, उहाँ क्यान्सरबाट पीडित रहनु भएको हुनाले नियमित रूपमा उहाँले गर्ने उपचार अहिले डिसकन्टिन्यू भएको थियो। त्यसो भएको हुनाले उहाँ अप्ठ्यारोमा नै हुन्थ्यो। अप्ठ्यारोमा हुनुभएको कुरा सत्य हो, तर यो होइन कि
त्यो आश्रय मिलेन भन्ने कुरा भारतमा।
आश्रयको कुरा त अहिलेसम्म उहाँ आश्रयमै हुनुहुन्थ्यो। हामी नेपालीहरूलाई र भारतीयहरूलाई नेपालमा समेत आश्रयको कुनै पनि समस्या हुँदैन। हामी भन्छौँ कि रोटीबेटीको सम्बन्ध छ। त्यो भएको हुनाले आश्रयका हिसाबले नेपाल र भारत बिचमा समस्या नहुने कुरा त दुवै देशमा चाहिँ वर्क पर्मिटको व्यवस्था नहुनु, भिजाको व्यवस्था नहुनु, खुला सीमा हुनु, दुवै देशका आफन्तहरू दुवै देशमा हुनु, यी कुराले त्यो उहाँले आश्रय पाउनु भएन भन्ने कुरा असत्य साबित हुन्छ।
अब जस्तै तपाईँले अघि नै भन्नुभयो, जस्तै उहाँ आफै पनि बिरामी मान्छे, तारिक गुज्रिने सम्भावना हुने हुँदाहुँदै पनि जस्तै तिनकुनेमा त्यो चैत्र 15 देखि उहाँ जुन फरार हुनुभयो, भाग्नुभयो, उहाँको ज्यान खतरा भएर भाग्नुभयो कि उहाँ अतालिएर भाग्नुभयो कि किन भाग्नुभयो त? किन चाहिँ शरण लिनका लागि भारत पुग्नुभयो त? फेरि उहाँ पहिले पनि सरेन्डर गर्न सक्नुहुन्थ्यो होला नेपाल प्रहरीका, उहाँले ज्यान जोखिममा भएर भाग्नुभएको हो।
धेरै संसारमा सरकारले अनुमति दिएको स्थानमा राष्ट्रगान गाइरहेको बेलामा छातीमा हात राखेर आँखा चिम्लेर राष्ट्रगान गाएका मान्छेहरूलाई गोली जसले हान्छ त्यसलाई राष्ट्रिय सेनाले गोली हान्नुपर्छ, यो राष्ट्रको धर्म हो। त्यसो भएको हुनाले सरकार आफैले त्यहाँबाट गोली हानेर लखेटेका मान्छेलाई भाग्यो भन्न मिल्दैन। अर्को कुरा, प्रहरीको खोजी सूचीमा उहाँ हुनुहुन्न थियो, उहाँमाथि पक्राउ पूर्जी जारी भएको थियो र उहाँलाई फरार भन्ने हो। फरार त्यसलाई भनिन्छ जसका विरुद्ध पक्राउ पूर्जी जारी भएको हुन्छ। त्यसो भएको हुनाले सर्वथा एउटा भाष्य गलत ढङ्गले सिर्जना गरियो, त्यस्तो होइन। अर्को, प्रहरीले उहाँ त्यहाँबाट निस्किएको सबै कुरा आफ्नो सीसीटिभी सर्भिलेन्समा क्याप्चर गरेर राखेको छ। काठमाडौँ उपत्यका बाहिर जाने हरेक नाकामा म पनि गाडी लिएर निस्कँदाखेरि मेरो गाडीको नम्बर टिपिन्छ, त्यहाँ सीसीटिभी क्यामेराले सबै टिपेको हुन्छ। हरेक ठाउँमा चाहिँ तपाईँको बाँसको ढाक राखेर चाहिँ त्यहाँ चालकको त समेत हेरिन्छ। उहाँलाई सबै नाकाका प्रहरीहरूले दुर्गा प्रसाईको गाडी पहिचान गरेर हेरेर पठाएका छन्। यो कुरा गलत,
त्यही त विषय यो, त्यही त यो नाटक मञ्चन यो किन त्यहाँनिर भयो भन्ने कुरा, जस्तै प्रसाईजी किन जानुभयो वा प्रहरीले नै त्यहाँ देखिन्छ भिडियोमा पनि पहिला पक्रिएको देखिन्छ, पछि फेरि प्रहरीले नै स्कर्टिङ गरेर अगाडि बढाएको जस्तो देखिन्छ, त्यो भिडियो फुटेजहरू पनि प्रत्यक्ष देख्न सकिन्छ। तर पछि फेरि सरेन्डर यसै पनि गर्ने भइसके पश्चात उहाँले पहिल्यै गरेको भए, पहिल्यै प्रहरी समक्ष पुगेको भए चाहिँ सम्भवतः यति धेरै लामो विवाद आरोप प्रत्यारोप नहुन सक्थ्यो भन्ने कुरा हो।
यसो होइन, त्यसो होइन। त्यहाँ प्रहरीले जतिलाई अश्रु ग्यास हानेर भगायो ती सबै मान्छेले आएर सरेन्डर गर्ने हो र?
होइन, उहाँ कमान्डर भएका हिसाबले त्यो जिम्मेवारी त वहन गर्नुपर्ने, उहाँमाथि एउटा त्यो नेतृत्व गरिरहेका हिसाबले।
यो एकाङ्की विश्लेषण भयो। प्रहरीले अश्रु ग्यास हानेर धपाएका सबै मान्छे अब एरेस्ट दिन जाने हो।
जस्तै यो 15 दिनको बिचको अवधिको सन्दर्भमा त बिचको समयमा उहाँ आउन सक्नुहुन्थ्यो होला नि, उहाँ सम्बन्धी यति धेरै आरोप लाग्यो उहाँमाथि।
प्रहरीले गोली हानेर भगाएका सबै मान्छेले होइन, उहाँलाई पक्राउ पूर्जी जारी गरेर खोजी सूचीमा राखेको हो र? त्यहाँ त प्रहरीले दुर्गा प्रसाई जस्तो धेरै मान्छेलाई लखेटेको छ त, धेरै मान्छेलाई गोली हानेको छ त, धेरै मान्छेलाई अश्रु ग्यास प्रहार गरेर भगाएको छ त, ती सबै मान्छे अब एरेस्ट दिन जानुपर्ने हो कि के हो?
अनि उहाँलाई त खोजी कार्य त प्रहरीले त गरिरहेको थियो नि, प्रहरीले उहाँको
त्यस कारण सञ्चार माध्यमले प्रहरीले खोजी कार्य गरिरहेको कुरा आफैले लखेट्ने आफै खोज्ने कस्तो कुरा हुन्छ? प्रहरीले स्याल्युट गरेर पठाएको छ त, हरेक नाकामा उहाँको गाडी चेक गरेर पठाएको छ त।
त्यही त पछिल्लो क्रममा
हरेक नाकामा प्रहरीले, हरेक नाकामा दुर्गा प्रसाईको गाडी प्रहरीले पहिचान गरेर नमस्कार गर्दै पठाएको छ। अनि यो के को नाटक हो सरकार?
जस्तै अब पछिल्लो क्रममा तपाईँ हेर्नुहुन्छ भने त्यो तीनकुने घटनाकै सन्दर्भमा शीर्ष नेताहरू जस्तै तपाईँको चाहिने मिश्र धवलजीहरूलाई लगेर हिरासतमा थुनिरहेको छ, प्रसाईजीलाई पनि लगेर अब थुन्यो। अब यसै गरी चाहिँ आन्दोलन चाहिँ तपाईँहरूको कहीँ न कहीँ शीर्ष नेताहरूलाई यसरी लैजाँदै गर्दा मुद्दा खेपिरहने हो कि अब उहाँहरूले कसरी छुटाउने? सङ्गठित अपराधमा 60 दिनसम्म थुन्ने प्रपञ्च गरेको पनि देखिन्छ एक हिसाबले, प्रहरीले त्यो अनुसन्धानका लागि पनि त्यो उसँग सीमा पनि रहन्छ। अब कसरी छुटाउनुहुन्छ यी पक्रेका तपाईँको नेता कार्यकर्ताहरूलाई?
यो यहाँले सही प्रश्न गर्नुभयो कि विश्वको इतिहासमा पहिलोपटक आन्दोलन सुरु नै नभइकन हामीले आन्दोलनको कार्यक्रम घोषणा गरेको छैन। आन्दोलनको कार्यक्रम घोषणा गर्न पहिला पत्रकार सम्मेलन गरिन्छ, श्रृङ्खलाबद्ध आन्दोलनका कार्यक्रमहरू तोकिन्छ, अल्टिमेटम दिइन्छ, त्यो पनि भएन भने हडताल, आम हडताल, विमान सेवाको हडतालसम्म पुगिन्छ। त्यसैले आन्दोलन सुरु नै नभइकन सरकारले पहिलो दिन नै सेना प्रयोग गर्नुपर्ने सम्मको स्थितिमा पुग्यो। सरकार पराजित भइसकेको छ। यो अब सत्य र न्यायको जित हुन्छ र सबै नागरिकहरू एकैपटक यो धर्म, संस्कृति, परम्परा, इतिहासको रक्षाका लागि कम्तीमा 1 करोड मान्छे एकैपटक काठमाडौँमा भेला हुनेछन् र सरकारले यो प्रवृत्तिलाई निरन्तरता दियो भने जेलभर आन्दोलन सुरु हुन्छ। देशभरिका सबै जेलहरू हिरासतहरू भरिनेछन् र सत्यको न्यायको सुरुवात जितको भइसकेको छ। यसलाई कसैले रोक्न सक्दैन।
कानुनी बाटाहरू केही छन् अब जस्तै कानुनी लडाइँहरू के हुन्छ तपाईँ अधिवक्ता पनि भएका हिसाबले?
यो सरकारले गम्भीर रूपमा मानवाधिकारको उल्लङ्घन गरेको छ, डेट एक्सपायर भएका अश्रु ग्यासहरू प्रहार गरेको छ। हामीले आज नै मात्र पनि संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्च आयोगमा शिकायत दर्ज गर्ने प्रक्रिया सुरु गरिसकेका छौँ। आस्थाका बन्दीहरू अहिले देशभरिका हिरासतहरूमा हुनुहुन्छ। हाम्रो 78 जना साथीहरूलाई बेपत्ता बनाइएको छ। एक ठाउँबाट पक्राउ गरेकोलाई अर्कै ठाउँ पक्राउ गरेको भनेर प्रहरीले विज्ञप्ति जारी गरेर जनतालाई ढाँटिरहेको छ। यो अवस्थामा हामी कानुनी रूपमा पनि सबैका पक्षबाट रिट निवेदनहरू लिएर अदालतमा उपस्थित भइरहेका छौँ। इतिहासले बदला लिँदैन, न्याय गर्छ।
यो हाम्रो बलिदानीको इतिहासले न्याय प्राप्त हुने गरिकनको एउटा अर्थपूर्ण बदला चाहिँ लिने नै छ र पहिलो चरणमा हामी कानुनी लडाइँमा छौँ, अर्को चरणको लडाइँ घोषणा गर्ने।
जस्तै अब हामी अन्ततिर छौँ लगभग लगभग। आजै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो कि अब राजावादीका नेताहरू चाहिँ धमाधम पक्रिसके पश्चात अहिले आन्दोलन मत्थर भएको छ, अब यो चाहिँ नि आन्दोलन अलि अल्मलियो भन्ने जस्तो पनि छ। पछिल्लो क्रममा बल्खुको भेलालाई हेर्दाखेरि पनि त्यहाँ जनमानस त्यस्तो उत्साहजनक उपस्थिति भएको पनि देखिएन। अलिकति आन्दोलन मत्थर भएको यो पछिल्लो घटनाक्रमले चाहिँ तिनकुने पश्चात के भन्नुहुन्छ?
केपी ओली अनपढ हुनुभयो भन्दैमा पत्रकारहरूको अनभिज्ञता र बेवकुफीपूर्ण समाचारको वाक्य संरचना निर्माण, म पत्रकारिताको गुरु भएको हुनाले 25 वर्ष पत्रकारिता पढाएको अनुभव भएको हुनाले एकचोटि पढाउन चाहन्छु। सडकमा मान्छे देख्ने बित्तिकै आन्दोलन भन्ने पत्रकार कस्तो पत्रकार हो, त्यसले के पत्रकारिता पढ्यो, के पत्रकारिता गर्यो र जान्यो। अनि केपी ओलीले बल्खुमा भएको आन्दोलन भन्दैमा तपाईँहरूले आन्दोलन भन्ने हो? आन्दोलन भनेको के हो? सडकमा मान्छे देख्ने बित्तिकै पत्रकारले आन्दोलन भन्छ। त्यो आन्दोलन थियो अस्तिको बल्खुको पार्टीको आफ्नो एउटा कार्यक्रम थियो। अनि अस्ति त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजाको स्वागत गर्न आएका मान्छेको सङ्ख्या देख्ने बित्तिकै आन्दोलन भन्छ पत्रकारले। अस्ति एयरपोर्टमा गरेको राप्रपाले गरेको र अहिले कम भयो। राप्रपाको त एउटा मात्रै भएको छ, कसरी कम भयो? तपाईँको हाइट कति छ त्यो कम हो कि बढी हो? तपाईँको ठाउँमा अर्को उभ्यो भने त्यो भल्टीको बढी हुन्छ। घोषणै नभएको आन्दोलन कमजोर हुन्छ।
खेर ठिक छ, अब जस्तै ठिक छ।
अब हाम्रो पत्रकार सम्मेलन हुन्छ, त्यहाँबाट आन्दोलनहरू घोषणा हुन्छ। अहिलेका लागि आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस्, अब जस्तै अन्तिममा तपाईँलाई जस्तै दुर्गा प्रसाईलाई पक्रिसके पश्चात फेरि आज त्यहाँ संसदीय समितिमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यहाँ कटघरामा उभ्याउने भन्नेसम्मको चर्चा चल्यो, त्यो माग चल्यो। अब के छ, अब पूर्व राजा फेरि यस विषयमा बोल्नु पनि भएको छैन। पछिल्लो क्रममा उहाँकै विषयमा विशेष गरेर तिनकुनेको घटना हेर्नुहोस्, सबै घटना हेर्दाखेरि पूर्व राजाकै पक्षमा एउटा जनमानस आइरहेका छन्, तर विविध कुराहरू, दुईजनाको ज्यान गयो, 20जनालाई गोली लाग्यो, यी विविध हुँदा पनि राजाले एक चुइको बोल्नु भएको छैन। यसलाई चाहिँ के भन्नुहुन्छ फेरि?
अब केपी ओलीले मान्छे मार्न पठाउने, राजाले बोल्नुपर्ने? केपी ओलीले बाघले झम्टिए जस्तो, सुधा गाईलाई बाघले झम्टिए जस्तो झम्टिएर मारेर आउनुहोस् भनेर पठाएको भिडियो यहाँले हेर्नु भएको छ होला। मार्न पठाउने सरकारले, राजाले बोल्नुपर्ने
तैपनि उहाँमाथि लागेको आरोपका सन्दर्भमा विभिन्न जस्तै रोस्टममै उभिएर भन्नुभयो सबैका दोषको भार चाहिँ नि पूर्व राजालाई दिनुपर्छ भनेर प्रधानमन्त्री स्वयंले बोलिदिनु भयो रोस्टममा उभिएर।
होइन? राजालाई कटघरामा त्यो प्रधानमन्त्रीले औषधि खान बिर्सेको कारणले त्यस्तो बोल्नु भएको हो। धन्यवाद।
दुर्गा प्रसाईको पक्राउलाई लिएर हिजो एकसाथ दुई फरक फरक भनाइहरू बाहिर आए। अझैसम्म पनि उनी आफैले भारतीय प्रहरी समक्ष पुगेर आत्मसमर्पण गरेका हुन् वा प्रहरीले नै खोजेर उनलाई समातेको भन्ने विषय प्रष्ट भएको छैन। सञ्चार माध्यममा प्रसाई पक्राउको समाचार आए लगत्तै उनको सचिवालयले फेसबुक पेजबाट त्यसको पुष्टि गर्यो, तर प्रहरीले त्यसको खारेज गर्दै उनी पक्राउ परेको नभई आत्मसमर्पण गर्न गएको दावी गरेको थियो। अस्ति प्रसाईले जारी गरेको भिडियो सन्देशमा आफू मानव अधिकारवादी र वकिलहरूको रोहबरमा 24 घण्टाभित्र आत्मसमर्पण गर्न तयार रहेको बताएका थिए। त्यसका लागि आफ्नो जीवन रक्षाको ग्यारेन्टी गर्नुपर्ने उनको शर्त थियो। नभन्दै त्यसको 24 घण्टाभित्र उनी प्रहरी नियन्त्रणमा आइपुग्नुले आत्मसमर्पणवादको तर्फ पनि बल पुग्छ। तर प्रहरी स्रोतका अनुसारलाई मान्ने हो भने प्रसाईलाई भारतीय प्रहरीहरूसँगको समन्वयमा नेपालकै प्रहरी टोली पुगेर पक्राउ गरेको बताइरहेका थिए। प्रहरीले अधिकारीहरूका अनुसार उनीहरूले भनेका छन् कि यसलाई स्वीकारिरहेका छन् कि प्रसाईले पनि, किनकि नेपालको प्रहरीसँग भारतीय सीमाभित्र गएर धरपकड गर्ने कानुनी अधिकार हुँदैन। समाचार आएपछि अप्ठ्यारोमा परेको प्रहरी खण्डन गर्दै विज्ञप्ति निकाल्न बाध्य भयो। प्रहरी प्रवक्ता दिनेश आचार्यले राति 11 बजे विज्ञप्ति निकाल्दै प्रसाई पक्राउ नपरेको दावी गरे। तर पछिल्लो क्रममा बुझ्दा प्रसाई प्रहरीकै रोहबरमा भएको पाइयो। खेर जे होस्, जे भए पनि तिनकुने घटनाको निहत्था नागरिकहरूले जुन ज्यान गुमाइरहेका छन् उनका परिवारले न्याय पाउनुपर्छ र त्यो घटनाको सत्य तथ्य छानबिन गरेर प्रतिवेदन बाहिर निकाल्नुपर्छ सरकारले र यो प्रहरीले। यसलाई राजनैतिक रङ्ग दिने भन्दा पनि कानुनी दायरामा सबैले ल्याउनुपर्छ। उद्दण्ड गर्ने दुर्गा प्रसाईदेखि जनताको छातीमा गोली वर्षाउन आदेश दिने अधिकारी मन्त्रीसम्मलाई कानुनको दायरामा उभ्याउनुपर्छ, अनि मात्र सबै नागरिकमा न्यायको प्रत्याभूति हुन्छ। हवस् त, आजलाई यति नै। आजलाई भने लगभग लगभग कार्यक्रमबाट छुट्टिने समय भइसकेको छ। अर्को दिन कुनै जनताको विषयमा उपस्थित भएर हामी त्यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आजलाई भने म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुट्टिन्छु। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.